हर्क, रवि र बालेन जस्ता केही युवा भए देशमा कुनै नेताको आवश्यकता पर्दैन। नमस्कार दर्शकवृन्द, सधैँ जस्तै आज पनि उपस्थित भइसकेको छु। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अन गर्नुहोला। पुर्व राजा ज्ञानेन्द्र शाहले राज संस्था बिना प्रजातन्त्र टिक्न नसक्ने बताएका छन्। उनले नेपाल जस्तो मुलुकमा राज संस्था बिना प्रजातन्त्र नटिक्ने दावी गरेका छन्। देश परिवर्तन गर्नु छ भने युवा नेताहरूको आवश्यक रहेको बताउनुभयो। बालेन शाह जस्ता 10 जना युवा भए देशमा अरू कुनै नेताको आवश्यक नपर्ने देखिएको र मैले पनि धेरै नेताको गाली गलौज गर्दै जथाभावी बोल्दै गर्दा ज्ञानेन्द्र शाहले अब पुनः राजतन्त्र फर्किनुपर्छ भन्ने विचार बहस गरेका छन्। तत्कालको सरकार हेर्दा र गणतन्त्रले जनतालाई धेरै नै दुखी तुल्याएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सन्देशमा काटमार, बलात्कार, चोरी, डकैती, नेता नेतामा द्वन्द्व भन्दै कसरी नेपाल र नेपालीले सुख शान्ति समृद्धिको आवाज पाउने भन्दै उनले वर्तमान स्थिति राजनीतिकलाई व्यङ्ग्य जस्ता आरोप पनि लगाए। देशको तत्कालीन परिस्थितिको बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याएको भन्दै उनले प्रजातन्त्र बिना राज संस्था र राज संस्था बिना प्रजातन्त्र टिक्न नसक्ने बताए। उनले राजतन्त्र अन्त्यपछि पहिलोपल्ट राज संस्थाको पक्षमा स्पष्ट सन्देश दिएका हुन्। जुनसुकै विचारमा आबद्ध भए पनि राज संस्थाका विषयमा सबै पक्ष एक ठाउँमा आउने पुर्व राजा शाहको विश्वास छ। चर्चित कार्यक्रम प्रस्तोता रवि लामिछानेले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माओवादीले गरेको 10 वर्षे जनयुद्धको दिल खोलेर समर्थन गरेका छन्। उनले एक खुल्ला कार्यक्रम मार्फत प्रचण्ड र माओवादीले गरेका कामहरूको दिल खोलेर समर्थन गर्दै यस्तो धारणा राखेका हुन्। सिधा कुरा जनतासँग कार्यक्रम चलाए देश तथा विदेशमा चर्चित हुन सफल लामिछानेले यो देश नै माओवादीको एजेन्डामा चलेको बताएका छन्। यहाँ जे जति उपलब्धिहरू प्राप्त भएका छन् ती सबै 10 वर्षे जनयुद्धबाट मात्रै सम्भव भएको उनको बुझाइरहेको छ। नेपालीहरूले कठोर राणा शासन, पञ्चायत, जहानिया राजतन्त्र लगायत थुप्रै कठोरभन्दा कठोर शासन व्यवस्था भोगेका छन्। हामी धेरै कुराहरू अध्ययन नगरेर हचुवाको भरमा बोल्ने गर्छौँ, लेख्ने गर्छौँ। हामी नराम्रो कामको यति विरोध गर्छौँ कि जुन स्वयं आफैले आफ्नै शब्दहरू सबैको अगाडि बढ्न सक्दैनौँ। स्वतन्त्र रूपमा कुनै पनि काम गर्न पाउनु सबैभन्दा ठुलो कुरो हो, जुन राजतन्त्र र राणाकालमा थिएन। अहिले जो सरकारमा छन् वा जसले हरेक ठाउँमा ठुला ठुला कुरा गरिरहेका छन्, उनीहरू राजतन्त्र भएको भए राजाको जय जयकार गर्दै खुट्टा ढोग्नु पर्ने थियो। साँच्चै प्रचण्डले एक पटक आँट नगरेको भए सत्तामा रमाइरहेका नेतादेखि चर्चित व्यक्तिहरू पनि राजाको चाकरी बिना एक कदम पनि अघि बढ्न सक्ने अवस्था हुने थिएन। राजाको व्यवहार मन परे पनि नपरे पनि जुनसुकै काम गर्दा पनि राजाका पाउँ पर्नुपर्ने थियो। यो हेर्दा सामान्य लागे पनि धेरै ठुलो कुरा हो। संसारमा जतिसुकै विकास भए पनि सबैभन्दा ठुलो अधिकार हो भन्ने कुरा त हामीले विकसित देशमा भएका विभिन्न घटनाहरूबाट बुझेकै कुरा हो। तपाईहरू पुर्व राजा ज्ञानेन्द्रले दिएको प्रतिक्रियामाथि के भन्न चाहनुहुन्छ? कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त अहिलेलाई यति नै। हेर्दै गर्नुहोला रिपब्लिक नेपाल।